बालेनले बोलेको छौरा शब्दलाई छाउरा भन्ने गलत अर्थ लगाएपछि एमाले नेता बस्नेतको मधेसभर विरोध, चौतर्फी आलोचना। इलामका स्थानीयसँग बालेनको भलाकुसारी, 45 मिनेट गफ गर्दै हिँडे। सुन्तलाले मगण्य मूल्य पाएपछि चितवनका किसान उत्साहित। प्रतिनिधि सभाको निर्वाचन काठमाडौँमा 7,10,708 मतदाता। खुबा पेलाउने मेसिनमा च्यापिएर 19 वर्षीय युवाको ज्यान गयो। निर्वाचन केन्द्रीय सुरक्षा व्यवस्था सम्बन्धी छलफल, के भयो त निर्णय? बोलेकै आधारमा स्वागत नेपाललाई पक्राउ गर्न खोजिएको भन्दै राप्रपाले जनायो आपत्ति। साइबर ब्युरोले बोलायो स्वागत नेपाललाई। दिनभित्र हात हतियार बुझाउन पाल्पा प्रशासनको आग्रह। बालेन झापा आएपछि सुकुम्बासी हराए केपी शर्मा ओलीको जिकिर। बालेनसँग किन डराउँदैछन् त केपी ओली? बैतडीमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु, 3 जना घाइते। सिन्धुलीका दुई निर्वाचन क्षेत्रमा 28 जनाको उम्मेदवारी, 6 जना स्वतन्त्र उम्मेद्वार। भरपर्दो सुरक्षा योजना बनाएर प्रहरी परिचालन गर्न आइजिपी कार्कीको निर्देशन। रवि विरुद्ध लगाइएका अभियोग हटाउने निर्णय विरुद्धको रिटमा सुनवाई हुँदै कस्तो आउला त आदेश? चुनावमा 23 भदौको हिंसा विरोध एकातिर, 24 भदौको विध्वंस अर्कोतिर। चितवन क्षेत्र नम्बर 1 मा रोचक प्रतिस्पर्धा, ढकाललाई रोक्न काङ्ग्रेस र एमालेको रणनीतिक उम्मेद्वार। प्रतिनिधि सभा निर्वाचन काठमाडौँमा मात्रै 7,10,708 मतदाता भएको जिकिर। चुनावको मुखमा कुलमानलाई तेस्रो झटका। उल्किने बानी रहेछ बालेनलाई यहाँ ल्याएर रविले फसाइदिए केपी शर्मा ओली। भरपर्दो सुरक्षा योजना बनाएर प्रहरी परिचालन गर्न महानिरीक्षक कार्कीको निर्देशन। रवि विरुद्ध लगाइएको अभियोग हटाउने निर्णय विरुद्धको रिटमा सुनवाई हुँदै कस्तो आउला त आदेश? गुल्मीमा गोकर्ण विष्ट छैठौं पटक उम्मेद्वार। प्रतिस्पर्धामा सधैँ नयाँ अनुहार। भरपर्दो चुनावको सुरक्षा योजना बनाएर परिचालित हुन आइजिपीको निर्देशन। बालेन लक्षित ओलीको कटाक्ष, बैंकले त धितो बिना नोट छाप्दैन, तपाईहरूले जमानी नभएकालाई भोट हाल्ने, डोजर लाउने मान्छे आए भनेर डराएका छन् केपी शर्मा ओली। पनौतीको त्रिवेणीमा स्नान गर्दै स्वस्थानीका व्रतालु। झापामा बालेनको आफ्नै शैली, मतदाताका घरमा गएका छैनन् अझै, आफ्नै दैलोमा चुनावी अभियान। सर्लाहीबाट कुखुरा लिएर काठमाडौँ आउँदै गरेको गाडी मकवानपुरमा दुर्घटना, 17 वर्षीय किशोरको मृत्यु। बालेनको क्रेज इलाममा आमा बुवा खुसी, बच्चा झनै खुसी। र ओली बालेन भिडन्त, जेनजी समर्थक र विरोधीको जनमत संग्रह। विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिको भोलि सानेपा कार्यालयमा जाने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालका केही गणना योग्य अपराजय नेताहरू मध्येका एक मानिन्छन्। निर्वाचनमा पराजय अथवा विजेताको मतादेशलाई निरन्तर शिरोधार्य गर्दै आएका ओली चार पटकसँग देशको प्रधानमन्त्री भइसकेका छन्। फागुन 21 को निर्वाचनमा पनि उनको निम्ति खासै चुनौतीपूर्ण अथवा प्रतिस्पर्धात्मक हुने सम्भावना थिएन, तर अब भने परिस्थिति फेरिएको छ। जेनजी आन्दोलनको सफलताका कारणले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नचाहेर पनि पदबाट राजीनामा गर्नु परेको थियो। आन्दोलन सफलताको नायक काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन शाह मानिन्छन् भने जेनजी आन्दोलन दबाउन खोज्ने खालको खलपात्रको अपजस केपी ओलीले बेहोर्नु परेको छ। जेनजी आन्दोलनमा ओली कार्यशैलीको यति बेला तीव्र विरोध भएको थियो। भ्रष्टाचारप्रति उनी लचिलो नीतिलाई पनि देशले मन पराएको थिएन। एमालेका नेतामा देखिएको दम्भ अहंकारले पनि ओली र उनको सरकारलाई अलोकप्रिय बनाएको थियो। फागुन 21 को निर्वाचनमा ओली सहित भिन्न बालेन झापा 5 मा झरेका छन्। ओलीले फेरि पनि आफू नै देशको प्रधानमन्त्री बन्ने महत्वाकांक्षा पालेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने बालेनलाई आफ्नो पार्टीको तर्फबाट प्रधानमन्त्रीको घोषित उम्मेद्वारको रूपमा प्रस्तुत गरेको छ। प्रधानमन्त्री बन्ने सम्भावना रहेको उपरोक्त दुई हेभीवेट नेताको भिडन्तको क्रीडास्थल झापा बन्ने पक्का देखिएको छ। त्यहाँका जनताले कुनै एक नेतालाई मात्रै चुनावमा विजय गराउन सक्नेछन्। कतिपयले बालेनले झापा 5 मा उठ्ने निर्णय गरेर आत्मघाती कदम चालेको आरोप पनि लगाउँछन्। तर यसको सूक्ष्म विश्लेषण गर्ने हो भने बालेनको यो निर्णय दूरदर्शी, साहसी र अग्रिम मोर्चाबाट प्रहार गर्ने प्रवृत्तिको संकेत देखिएको छ। 2079 सालको आम निर्वाचनमा रवि लामिछानेले पनि संघीय राजधानी काठमाडौँबाट नभई चितवनबाट उम्मेदवारी दिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिल्लाबाट रविले चुनाव लड्नु र ठूलो अन्तरबाट चुनाव जित्नु कम साहसिलो काम थिएन। उनी चितवनबाट लडे पनि काठमाडौँका वरिपरिका जिल्ला स्वतः नै राजसपाको लोकप्रियता बढ्ने भयो। पार्टीको काठमाडौँ उपत्यका, बागमती प्रदेश र देशको सहरी क्षेत्रमा राम्रो प्रदर्शन गर्यो। 2079 सालको स्थानीय चुनावमा बालेनले काठमाडौँमा नेपाली काङ्ग्रेस र एमालेलाई शानदार रूपमा हराएका थिए। सम्भवतः यिनै कारणले होला राजधानी बाहिर पनि स्वतन्त्र नेतृत्वलाई स्थापित गर्ने काम गर्यो। प्रतिनिधि सभा निर्वाचनमा 4 जना स्वतन्त्र सांसद निर्वाचित भएर आएका थिए। यो निर्वाचन एक किसिमले जेनजी आन्दोलनको परिणाम पनि हो। बालेनले जेनजी आन्दोलनको खुलेर समर्थन गरेका छन् भने ओलीले विरोध गरेका छन्। त्यसैले यो केवल प्रतिस्पर्धा होइन, झापा 5 मार्फत जेनजी आन्दोलनको औचित्य बारेमा जनमत संग्रह पनि हो। एमालेका ओलीको परम्परागत निर्वाचन क्षेत्रमा बालेनले प्रवेश आफैमा चमत्कारपूर्ण छ। यसले देशको राजनीतिक वृत्तलाई तरङ्गित गरिदिएको छ। ओलीको सर्वाधिक सुरक्षित निर्वाचन क्षेत्रमा बालेनको उम्मेदवारी कुनै चलचित्रको नायक जस्तो उपस्थिति हुने हेर्ने बित्तिकै दर्शक ताली बजाउँछन्, उत्साहित हुन्छन्। तर यो राजनीतिक मैदान हो, यहाँ तालीका साथै चुनावमा निर्णायक जनादेश पनि चाहिएको हुन्छ। वर्तमान अवस्थामा ओली काठमाडौँ वा काठमाडौँ उपत्यकामा खुल्ला रूपमा सार्वजनिक मञ्च मार्फत भाषण गर्ने साहस जुटाउन सकिरहेका छन्। तर बालेन भने आफ्नो गृह संसदीय क्षेत्र महोत्तरी 3 मा कर्मभूमि काठमाडौँमा कुनै क्षेत्रलाई नरोजी झापा रोज्नुले यो कोहीलाई पनि आश्चर्यचकित बनाएको छ। 2079 सालको संसदीय निर्वाचनमा ओलीले आफ्नो निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसको उम्मेद्वारलाई दोब्बर भन्दा बढी मत ल्याएर हराएका थिए। उनले राप्रपाले पनि समर्थन गरेको थियो। समानुपातिकतर्फ नेकपा एमालेको 35,872 र राष्ट्रिय स्वतन्त्र पार्टीले 18,205 मत, नेपाली काङ्ग्रेसले 16,859 र राप्रपाले 7,370 मत प्राप्त गरेको थियो। त्यस्तै काठमाडौँ 4बाट उम्मेदवारी दिएका राष्ट्रिय प्रजातन्त्र पार्टीका सुरेन्द्र भण्डारीलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। अल्पसंख्यक समुदायप्रति लक्षित अभिव्यक्ति दिएको आरोपमा आयोगले भण्डारीलाई लिखित स्पष्टीकरण पेश गर्न पत्र पठाएको जनाइएको छ। आयोगले पत्र प्राप्त भएको 3 दिनभित्र जवाफ स्पष्ट रूपमा पेश गर्न भनेको छ। उनी विरुद्ध लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायप्रति लक्षित घृणित अभिव्यक्ति दिएको तथा समाजमा भ्रम फैलाएको भन्दै उजुरी परेको थियो। उजुरीमा तत्कालीन उम्मेदवारी खारेज गरी हदैसम्मको कारबाही गर्न माग पनि गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले चुनाव प्रचार प्रसारको क्रममा पाँचथरको फिदिम बजारमा पुगेका छन्। उनले पार्टीका उम्मेद्वारको पक्षमा भोट माग्दै स्थानीय मतदातासँग भेटघाट अन्तर्क्रिया गरिरहेका छन्। उता विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित भएका गगन कुमार थापाले नेपाली काङ्ग्रेसले भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा घोषणा गर्ने भएको छ। सभापति निर्वाचित भएपछि पहिलो पटक केन्द्रीय कार्यालय सानेपामा शुक्रबार दिउँसो 1 बजे केन्द्रीय समितिको बैठकमा थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्न लागेको छ। विशेष महाधिवेशनबाट काङ्ग्रेस सभापतिमा निर्वाचित हुनुभएका गगन थापासहित पदाधिकारी र केन्द्रीय सदस्यलाई केन्द्रीय कार्यालय सानेपामा मुख्य सचिव कृष्णप्रसाद पौडेलले स्वागत गर्नुहुन्छ। सभापति थापा निकट स्रोतले भनेको छ। लगत्तै सानेपामा बस्ने केन्द्रीय समितिको बैठकले सभापतिलाई भावी प्रधानमन्त्रीको रूपमा उम्मेद्वार घोषणा गर्नेछ। 21 फागुनमा हुने प्रतिनिधि सभा चुनावको लागि काङ्ग्रेसले औपचारिक रूपमा थापाले प्रधानमन्त्रीमा अगाडि सार्ने निर्णय गर्न लागेको छ। थापा काठमाडौँ 4 छोडेर 21 फागुनको निर्वाचनमा सर्लाही 4बाट उम्मेद्वार बन्ने भएका छन्। थापा गत पुस 27देखि 30 सम्म पुसमा काठमाडौँमा सम्पन्न दोस्रो विशेष महाधिवेशनबाट काङ्ग्रेसको सभापतिमा चयन भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले पनि वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने तयारी गरेको छ। उता मन्त्री परिषदको बैठक आज दिउँसो 3 बजे बस्ने भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बस्ने बैठकमा सरकारको नियमित प्रशासनिक काम कारबाहीको बारेमा साथै निर्वाचनको तयारी बारेमा छलफल हुने बताइएको छ। बैठकमा आवश्यक निर्णय समेत हुने एक मन्त्रीले जानकारी दिएका छन्। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध लगाइएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग हटाउने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध रिटमा सर्वोच्च अदालतको सुनवाईका लागि पेशी तोकेको छ। न्यायाधीश द्वय मनोज कुमार शर्मा र बालकृष्ण ढकालको संयुक्त इजलासमा रिटको सुनवाई हुनेछ। यसअघि न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले महान्यायाधिवक्ता कार्यालयसँग लिखित जवाफ मागेको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहितले दायर गरेको रिटमा अभियोग हटाउने निर्णय प्रथम दृष्टिमा गैर कानुनी र स्वेच्छाचारी भएको दावी गर्दै बदर गर्न माग गरिएको छ। रिटमा सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर अपराधमा अभियोग संशोधन गर्नु कानुनको दुरुपयोग भएको र यसले बचतकर्ताको न्यायमा असर पर्ने जिकिर गरिएको छ। नेकपा एमाले परित्याग गरेर बालेन शाहको टिममा गएका एक युवक 24 घण्टा नबित्दै पुनः पार्टीमै फर्किएका छन्। राष्ट्रिय युवा संघ नेपाल दमक नगर कमिटी सचिव पद छाडेर बालेनलाई जिताउन कमल गैरे 24 घण्टा पनि नबित्दै एमालेमा फर्किएका छन्। उनले सामाजिक सञ्जाल मार्फत एमाले अध्यक्ष केपी शर्मा ओलीसँग तस्बिर सार्वजनिक गर्दै पार्टीमै फर्केको घोषणा गरे। फेसबुकमा उनले लेखेका छन्, म कमल प्रसाद गैरे विद्यार्थी जीवनदेखि नै एमालेको जनसङ्गठन अनुरासवी हुँदै राष्ट्रिय युवा संघ नेपाल दमक नगर कमिटी सदस्य, उपसचिव र सचिवको भूमिका निर्वाह गर्दै आएको सङ्गठित सदस्य हुँ। विगत लामो समयदेखि पार्टीका विभिन्न गतिविधिमा इमान्दारीपूर्वक संलग्न रहँदै आएको छु। हिजो केही व्यक्तिहरूको दबाव र प्रभावमा परी सामाजिक सञ्जाल मार्फत पार्टी छोडेको घोषणा भनेर लेखिदिएको उनले बताएका छन्। तर गहिरो सोच र अध्ययन विश्लेषणपछि नेकपा एमाले मात्र राष्ट्र र जनताको भरोसाको केन्द्र भएको निष्कर्षमा पुगेको उनले बताए। हिजो भएको गल्ती सच्याउँदै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा बोकेको यही पार्टीमा हिजो पनि थिएँ र आज पनि यहीँ छु, भोलि पनि यहीँ रहनेछु, प्रतिबद्धता व्यक्त गर्दछु। दमक तथा झापा क्षेत्र नम्बर 5 हुँदै समग्र राष्ट्रको विकासका लागि केपी शर्मा ओलीले उपयुक्त नेतृत्व भएको ठहर गर्दै उहाँलाई जिताउन यही पार्टी तथा सङ्गठनमा सक्रिय रूपमा लागिरहने संकल्प व्यक्त गर्दछु उनले भनेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले झापाका सुकुम्बासीहरू पनि डराउन थालेको बताएका छन्। बुधबार राष्ट्रिय युवा संघ नेपाल क्षेत्रीय संयोजन कमिटी क्षेत्र नम्बर 5 झापाको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले झापाका केही स्थानीय डराउन थालेको बताएका छन्। सुकुम्बासी साथीहरूले भन्दै थिए, सुकुम्बासी भत्काउने अरे, डोजर लगाउने अरे, को को मान्छे पो आएछन् भनेर डर लाग्यो भन्दै थिए। उनले भने ओलीले नयाँ भन्दा भोट मात्रै खेर जान्छ भन्ने कुरा 2064मा पुष्टि भएको बताएका छन्। 2064देखि न त एकछिनका विकास भयो, न जनतासँग सम्पर्क, न त एउटा कुनै ओराको पर सिंक सर्यो, सिंको नै भाँचिँदैन। उनले भने नयाँको स्वाद यस्तो तितो, यस्तो अमिलो, यस्तो जिब्रो पखाल्दा जान्छ, न त अरू केही गर्दा। उनले यस्तो कटाक्ष गरेका छन्। बैंकले नोट छाप्दा त धितो जमानी बिना छाप्दैन, मान्छेलाई भोट हाल्नुहुन्छ भन्ने खोज्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ घर देख्नु भएको छ। उनले भने बालेनका लागि झापामा गर्ने काम नै नभएको ओलीले बताएका छन्। राष्ट्रिय स्तरमा भिजन भएको पनि होइन। उनले उहाँ के गर्ने, उहाँको घर अघिको बाटो पक्की मैले बनाइदिएको छु, मैले उहाँको घर अघिको बाटो पक्की पुल हालिदिएको छु। उहाँको महोत्तरी जिल्ला क्षेत्र नम्बर 3 को माटिहानीमा जनकपुर बाटो जाने त्यहाँ पुल हालिदिएको छु। हामी त गर्छौँ त कुनै काम गरेको छैन, कुनै काम देखाएको छैन उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले झापा बाहेक इलाम, पाँचथर र ताप्लेजुङमा पनि आफ्ना दलका उम्मेद्वारको समर्थनमा प्रचार प्रसारलाई साथ दिएका छन्। बिहिबार बालेन इलामको इलाम 1 का रासपा उम्मेद्वार विमल गदाल र इलाम 2 का उम्मेद्वार गोकुल बहादुर राईसँग इलाम बजार क्षेत्रमा घरदैलो कार्यक्रम सहभागी भए। उनले पाँचथरको फेदीमा पनि रासपाका समर्थकसँग भेटघाट गरेका छन् भने चुनावी प्रचार प्रसारमा पनि सहभागी भएका छन्। उनले बिहिबार नै ताप्लेजुङ रहेको पाथिभरा माताको दर्शन गर्ने कार्यक्रम पनि रहेको छ। बालेन आफै भने झापा 5 का उम्मेद्वार रहेका छन्। दशरथ चन्द्र राजमार्ग अन्तर्गत बैतडीको पाटन नगरपालिका 8 अनार खोलीमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। धनगढीबाट बैतडीतर्फ आउँदै गरेको म 1 त 1013 नम्बरको ट्र्याक्टर बिहिबार बिहान दुर्घटना भएको छ। दुर्घटनामा परेर एकको निधन भएको छ, मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। मृतक र घाइतेको पहिचान हुन नसकेको बैतडीको प्रहरी प्रवक्ता प्रहरी निरीक्षक सुरज सिंहले जानकारी दिएका छन्। घाइतेलाई उपचारको लागि डडेलधुरा अस्पतालमा पठाइएको छ। दुर्घटनाग्रस्त ट्र्याक्टर सडकबाट 50 मिटर तल खसेको जनाइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले आफूलाई मधेसी छौडा भन्दै दिएको अभिव्यक्तिलाई नेकपा एमाले केन्द्रीय सचिव महेश बस्नेतले अपव्याख्या गरेपछि यतिबेला सामाजिक सञ्जाल तातेको छ। नेता बस्नेतको यो टिप्पणीलाई लिएर मधेसी समुदाय, संस्कृतिविद र सर्वसाधारणले तीव्र आक्रोश व्यक्त गरेका छन्। यसलाई भाषिक अज्ञानता र मधेसीप्रतिको नियोजित अपमानको संज्ञा दिएका छन्। गत सोमबार जनकपुर धाममा आयोजित रासपाको चुनावी आमसभालाई सम्बोधन गर्ने क्रममा बालेनले मैथिली भाषामा भाषण गरेका थिए। उनले मधेस र पहाडको भावनात्मक सम्बन्ध जोड्दै आफूलाई मधेसिया छौडा वा स्थानीय लवजमा छौरा भनेर चिनाएका थिए। मैथिलीमा छौडा वा छौरा शब्दको अर्थ नेपालीमा केटो, ठिटो वा छोरो हुन्छ। यो शब्द मधेसमा युवाहरूलाई माया, आत्मीयता र अपनत्व जनाउन प्रयोग गरिने अत्यन्तै आदरार्थी पर्यायोचित शब्द हो। बालेनले आफू मधेसको धरतीसँग जोडिएको र मधेसको सन्तान भएको भाव व्यक्त गर्नु यो शब्द चयन गरेका थिए, जसलाई उपस्थिति हजारौंले ताली बजाएर स्वागत समेत गरेका थिए। तर महेश बस्नेतले बालेनको सोही शब्दलाई लिएर भक्तपुरमा आयोजित कार्यक्रममा विवादास्पद टिप्पणी गरे। उनले बालेनको मैथिली शब्द छौरालाई नेपाली भाषाको कुकुरको बच्चालाई बुझाउने छाउरासँग जोडेर व्यङ्ग्य गरेका थिए। बस्नेतले कार्यकर्तामाझ भने हम मधेसका बेटा है भनेर भए एउटा कुरा हुन्थ्यो, मधेसको छाउरो है भनेपछि तपाईँ आफै बुझ्नुहोस् छाउरो भनेको के हो, मेरो मुखबाट के भन्नु, छाउरोको अर्थ के हुन्छ, के को बच्चा छाउरो हुन्छ। त्यसपछि केही एमालेका कार्यकर्ताले कुकुरको छाउरा भन्दै बालेनलाई खिसिटिउरी गरेका थिए भने महेश हाँसेका थिए।
बस्नेतको यो भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि विशेष गरी मधेसी समुदाय आक्रोशित बनेको छ। संस्कृतिविद एवं मैथिली भाषाका ज्ञाता धीरेन्द्र पेरमसितले सामाजिक सञ्जालमा बस्नेतलाई लक्षित गर्दै लेखेका छन्, महेशजी भनिन्छ दिमागमा जे हुन्छ कानले पनि त्यही सुन्छ रे। बालेनले जनकपुरमा आफूलाई मधेसिया छौडा मधेसी केटो भनेको तपाईँले छाउरा भन्नुभएछ, सुन्नुभएछ। यो मिथिली मैथिली भाषा मधेसको जनतालाई चिड्याउने र गिज्याउने काम हो। उनले भावी गृहमन्त्रीको दावी गर्ने नेता देशको विविधता र भाषाप्रति साक्षर हुनुपर्ने सुझाव समेत दिएका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य वासिङ आलमले पनि महेश बस्नेतले मधेसी समुदायको आत्मसम्मानमा चोट पुर्याएको बताए। आलमले भिडियो पोस्ट गर्दै भनेका छन्, महेश बस्नेत बालेनलाई गाली गर्ने बानामा मैथिली भाषा र मधेसी समुदायको अपमान गरेका छन्। छौडा भनेको के हो, कुकुरको बच्चा होइन। यस्तो घृणित सोच राख्ने नेताले तत्काल माफी माग्नुपर्छ उनले बताएका छन्। एमालेकै मधेसी नेताहरूले समेत बस्नेतको यो व्यवहारलाई असन्तुष्टि देखिएका छन्। आफ्नै नेताको भाषिक दरिद्रता गर्दा मधेसमा पार्टीलाई मुख्य देखाउनु गाह्रो हुने उनीहरूको गुनासो छ। एमालेका नेता शम्भु शाह फेसबुकमा लेख्छन्, एमाले पार्टीको मधेसप्रतिको दृष्टिकोण, व्यवहार र प्रयोग हुने भाषामा सुधारको आवश्यकता छ। कमरेड, तपाईँ पार्टीको सचिव स्तरीय नेतृत्वमा रहेको व्यक्तिले पनि मैथिली भाषा र मधेसी संस्कृतिको शब्दलाई अपमानजनक रूपमा प्रस्तुत गर्दा दुखद विषय हो उनले लेखेका छन्।